हुनाले हामीले यो चौथौँ आज कन्भेन्सन गरेर नयाँ नेतृत्वलाई 26-27को नेतृत्व हस्तान्तरण गर्न जाँदैछौँ। र अहिलेसम्म हामीले यो वर्षमा गरेका उपलब्धिहरू र यो संस्थाले यो संसारकै सर्भिस गर्ने ठुलो संस्था, जहाँ चाहिँ हामी 14 लाख भन्दा बढी मेम्बर छौँ र यो वर्ष हामीले हाम्रो डिस्ट्रिक्टमा जुलाई 13देखि 17सम्म ओर्लान्डोमा भएको कन्भेन्सनदेखि अहिलेसम्म हामीले चाहिँ एउटा हाम्रो डिस्ट्रिक्ट उत्कृष्ट स्थानमा हामीले राख्दै आएका छौँ र संसारकै पाँचौँ स्थान हामीले चाहिँ ओर्लान्डोमा हासिल गरेका थियौँ। यो भनेको हाम्रो लायन्सको, हाम्रो डिस्ट्रिक्टको गर्व हो भन्न म चाहन्छु। र त्यस्तै गरेर हाम्रा वर्षदिनभरिका सर्भिस गर्नेदेखि लिएर टार्गेटहरू चाहिँ हामीले राख्छौँ। त्यो टार्गेटमा पनि हामी इसामीमा पुग्दै गर्दाखेरि पनि हामी इसामीमा पनि हामी पाँचौँ स्थानमा रहेका छौँ र यो एलसिआईमा कन्ट्रिब्युसन गरेर पहिलो स्थानमा हामीले इसामीमा हाम्रो स्थान राखेका छौँ। र अहिलेसम्म आइपुग्दाखेरि हामीले 25वटा क्लब हामी खोल्छौँ यो वर्ष, सर्भिस गरेर हातहरू बढाउँछौँ भनेका थियौँ। अहिले 23वटा क्लबहरू हामीले चाहिँ खोलिसकेका छौँ र दुईटा क्लब अब केही दिनमै हामी चाहिँ खोल्न गइरहेका छौँ। हाम्रो डिस्ट्रिक्टले अहिले नेट ग्रोथमा 527 जना नेट ग्रोथ गरिसकेका छौँ र चाहिँ हामीले खोलिसकेका छौँ। हामीले यस वर्ष एलसिआईबाट हाम्रो टार्गेट $30,000 थियो, हामीले $27,000, $37,000 पुर्याइसकेका छौँ र यो वर्ष 3वटा प्रोजेक्ट हामीले ल्याइसकेका छौँ। यसमा सिन्धुपाल्चोकमा एउटा प्रोजेक्ट, त्यस्तै गरेर तराईमा चौदण्डीगढी जनज्योति विद्यालयमा एउटा प्रोजेक्ट र इमर्जेन्सीको लागि हामीले बाढी पहिरो आउँदाखेरि एप्लाई गरेका थियौँ, त्यहाँबाट हामीले $15,000 उपलब्ध गराएका छौँ र टोटलमा हामीले यो वर्ष $3,21,000 हामीले चाहिँ उपलब्ध गरिसकेका छौँ हाम्रो डिस्ट्रिक्टले। र प्रोजेक्टको रूपमा अहिले हामीले तत्कालै लायनमा ब्लड ब्याङ्क स्थापना गर्नको लागि हामीले यो प्रोजेक्ट पठाइसकेका छौँ। त्यस्तै गरेर धुम्बराई वृद्ध आश्रमको लागि पनि हामीले यो प्रोजेक्ट पठाइसकेका छौँ। र यो वर्ष हामीले सर्भिसका क्षेत्रमा उल्लेखनीय काम गरेका छौँ र यो वर्ष लायन्स सर्भिस ब्याङ्क भनेर हामीले सुरुवात गरेका थियौँ। हाम्रा अग्रज लिडरहरूको सल्लाह र यो सर्भिस ब्याङ्कबाट आउने अन्तर्राष्ट्रियबाट पैसा र हामीले गर्ने सर्भिस र गर्ने प्रोजेक्ट सबै एउटै सर्भिस ब्याङ्कभित्रबाट हामी सञ्चालन गर्नेछौँ भनेर र मैले आफ्नो सुरुवाती बेलैमा यो विभिन्न ठाउँमा खादामाला मलाई चाहिँदैन, खादामालाको साटो 5100 रुपियाँ सर्भिस ब्याङ्कमा राखिदिनु होला भनेर चाहिँ भनेको थिएँ। त्यही अनुसार सर्भिस ब्याङ्कमा हामीले चाहिँ नि 10 लाख रुपियाँ जम्मा गऱ्यौँ र हामीले जसको सर्भिस ब्याङ्कमा 5000 जम्मा हुन्छ त्यसले चाहिँ नि सिग्नेचर प्रोजेक्ट हुनुपर्छ, क्लबले पनि अनुदान सर्भिस ब्याङ्कबाट पाउँछ भनेर भनेका थियौँ। त्यो नभइसकेपछि हामीले सर्भिस ब्याङ्कबाट जम्मा भएको रकम हामीलाई, किनभने त्यो पैसा चाहिँ हामीले सर्भिसको लागि खर्च गर्छौँ, 10% मात्रै हामीले चाहिँ जम्मा गरेर राख्छौँ भनेर भनेको थियौँ। त्यही अनुसार यसपालिका सर्भिस ब्याङ्कका चिफ किशोर भक्त श्रेष्ठ हुनुहुन्थ्यो र हामीले हरेक चिज आफूबाटै सुरु गर्नुपर्छ भनेर पहिला त्यो सर्भिस ब्याङ्कमा म आफैले 1,25,000 रकम राखेर सुरु गरेँ। त्यस्तै गरेर हाम्रा सर्भिस ब्याङ्कका चिफ किशोर भक्तजीले 1 लाख राखेर सुरु गर्नुभयो र यो सर्भिस ब्याङ्कको पैसा राष्ट्रिय अपाङ्ग कोषमा हामीले मेगा सर्भिसको रूपमा देशभरिबाट अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले चाहिँ 13 लाख बराबरको चाहिँ हामीले सामानहरू वितरण गऱ्यौँ र हाम्रो सर्भिसको क्षेत्रमा पनि हामी अग्रणी स्थानमा छौँ र हाम्रो पर्सेन्टेज 75% हाम्रो हरेक क्लबहरूले सर्भिस गर्ने भएको छ। यसको लागि पनि सम्पूर्ण क्लबका साथीहरूलाई बधाई दिन चाहन्छु। र किर्तिपुर क्षेत्रमा हाम्रो जति हामीले पैसा जम्मा गर्छौँ त्यसको 15% हामीलाई चाहिँ रिफन्ड हुने भएको हुनाले 4,07,000 हामीले चाहिँ अन्धाहरूको लागि एउटा इक्विपमेन्टको लागि चाहिँ हामीले प्रोजेक्ट पठाएका थियौँ। त्यो पनि हामीले चाहिँ अब छिटै नै वितरण गर्नेछौँ।
र हामीले यो वर्ष विश्वकै अहिलेसम्म पनि हामी नेट ग्रोथमा र ड्रपमा यसलाई आधार मान्ने भएको हुनाले हामी यसमा चाहिँ अहिले पनि हामी विश्वमा तेस्रो स्थानमा छौँ। किनभने यो रबिन्स कप भन्ने कप 210 राष्ट्र मध्येबाट एकजनाले एउटा डिस्ट्रिक्टले पाउने र त्यसमा चाहिँ नि हाम्रो डिस्ट्रिक्टबाट मेरा समकालीन गभर्नर आरका नवराज सापकोटाज्यू हुनुहुन्छ भने त्यसको अलिकति पछि पछि हाम्रो डिस्ट्रिक्ट एफ पनि अगाडि बढिरहेको छ। लाइन साथीहरू, अब हामीले 557 जना मेम्बर सर्भिस गर्ने हातहरू बढाइसकेका छौँ। अब हामीले चाहिँ 100 जना मेम्बर थप्यौँ भनेदेखि हामी त्यसमा पनि भागीदार हुने अवसर छ। यसको लागि पनि सबैजना हाम्रा अग्रज लगायत क्याबिनेटका साथी र सम्पूर्णलाई अब 100 जना मेम्बर एड गर्नुको लागि अनुरोध गर्दै अन्त्यमा 2083 सालको सम्पूर्ण नेपाली र सम्पूर्ण विश्वभरि रहनुभएका लाइन साथीहरूको हार्दिक मङ्गलमय शुभकामनाका साथ म आफ्नो छोटो भनाइ यहीँ विश्राम लिन्छु। धन्यवाद। जय लायनवाद। नमस्कार।
लायन्स क्लब अन्तर्राष्ट्रियको सदस्य पनि बनेर विभिन्न क्षेत्रमा आफ्नो थोरै थोरै कमाईको बचतले सेवा गर्दै रह्यो र दूर दराजबाट सेवा गर्नुपर्छ भन्ने मान्यता राखेर कालीकोटमा राजकोट भन्ने ठाउँमा एउटा अस्पताल निर्माणका लागि उसले अमूल्य योगदान गर्यो। कोभिडको बेला होस् वा अन्य असहाय व्यक्तिहरूलाई होस्, निरन्तर सहयोगको यात्रा लायन्स क्लब मार्फत र अन्य सङ्घ संस्था मार्फत सहयोग जारी राख्यो। निरन्तर सेवाको भावमा लायन्स क्लब जस्तो अन्तर्राष्ट्रिय सेवामा जोडिँदा पनि अझै पुगेन, अझै माझैबाट समाज सेवा र राष्ट्रको सेवा गर्छु भनेर एउटा राजनीतिक पार्टीको संस्थापक उपाध्यक्ष बनेर राष्ट्र सेवामा तल्लीन रह्यो। र त्यो व्यक्ति अहिले कहिलेकाहीँ मलाई लाग्छ कि हामीले इतिहासमा सुनेका छौँ रामायण, रामलाई वनवास जाँदा पनि भरतले राज्य गरेर बसे, तर त्यो रामको मान र मर्यादालाई कहिले पनि अक्षुण्ण हुन दिएन र आफ्नो पार्टी अध्यक्षलाई विभिन्न ढङ्गको आरोप प्रत्यारोपले आफ्नो कठिन यात्रा सङ्घर्ष गर्दा पनि आफ्नो निष्ठा, इमान्दारिता र कर्तव्यनिष्ठ भएर राजनीतिक पार्टीको नेतृत्व गरिरह्यो, संस्था जोगाइरह्यो र अगाडि बढिरह्यो। र आज म यति भनिसक्दा तपाईँहरूले बुझिसक्नुहुन्छ होला, मलाई लाग्छ विद्वान लायन्स मित्रहरूले मैले कसको परिचय दिन गइरहेको छु भन्ने कुरा प्रष्टै बुझ्नुभयो। र हामीले आज अत्यन्तै गौरवका साथ भन्न चाहन्छौँ कि हाम्रै फ्र्याटर्निटीबाट, हाम्रै समुदायबाट यो देशको सबैभन्दा उच्च व्यवस्थापकीय निकायको सभामुख जस्तो गरिमामय पदमा आसीन व्यक्तित्व सम्माननीय सभामुख डीपी अर्यालज्यू यही काठमाडौँको क्षेत्र नम्बर 9बाट अत्यधिक बहुमतका साथ विजयी हुनुभयो। योभन्दा अगाडि उहाँ श्रम मन्त्री, समाज कल्याण मन्त्री पनि बनिसक्नुभयो र उहाँले अहिलेसम्म गरेको र हाम्रो अहिले देशमा जुन खालको माहौलका साथ सबै जनताले एउटा उर्वर विश्वास र मतदान गरेर 2/3 करिब मतदान गरेर जितेको पार्टीको संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ र हाल सभामुख पनि हुनुहुन्छ। र हामीलाई आशा छ हाम्रै लायन्सको बारेमा राम्रो ज्ञाता भएको व्यक्तित्व अहिले विधान बनाउने या कि कानुन बनाउने सर्वोच्च संस्थाको सभामुख जस्तो गरिमामय पदमा पुग्नु भएको छ। आज हामी हाम्रै समुदायबाट हुर्केको एउटा व्यक्तित्व जसले राष्ट्रको पनि कानुन बनाउने क्षेत्रको प्रतिनिधित्व गर्दै हाम्रो शिर, सबैको शिर उच्च बनाउनु भएको छ। त्यस्ता व्यक्तित्वलाई एकचोटि हामी सबैले जोरदार तालीले सम्मान गरौँ, उहाँको सफल कार्यकालको शुभकामना दिउँ, उहाँको निष्पक्षता, उहाँको विश्वास सबैलाई हामीले सम्मान र बधाई दिउँ। एकचोटि उठेर जोरदार तालीका साथ हाम्रो प्रमुख अतिथिलाई सम्मान गरिदिनु हुन र प्रमुख अतिथिज्यूले यहाँ आएर सबैलाई सम्बोधन गरिदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। सम्माननीय सभामुख डिपी अर्यालज्यू।
यस कार्यक्रमका सभाध्यक्ष presiding officer Kishore lion Kishore sir, उपस्थित सम्पूर्ण लायन लिडरहरू, यसै कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका अग्रज व्यक्तित्वहरू, म डिपी अर्याल, म जन्म धादिङ, करिब 30 वर्षदेखि यही देशमा केही गर्नुपर्छ भनेर विभिन्न क्षेत्रमा लगानी गरेर व्यावसायिक क्षेत्रबाट, विशेष गरी पर्यटन क्षेत्रबाट आफ्नो हुर्काई, त्यसै गरी शिक्षा र केही निर्माण क्षेत्रमा पनि आफ्नो सानो लगानी गर्दै र देशमा विप्रेषण भित्राउनुपर्छ र जुन गैर कानुनी रूपमा आइरहेको विप्रेषणलाई कानुनी रूपमा, वैधानिक रूपमा ल्याउनुपर्छ भनेर त्यो क्षेत्रमा काम गर्दै गर्दै आएर पछिल्लो करिब 4 वर्ष अगाडि यो देश निर्माण गर्नको लागि राष्ट्रियता, राष्ट्र र जनताको जनजीविकाको विषयमा काम गर्नको लागि अब संविधानले स्पष्ट पारेको राजनीतिक दलको माध्यमबाट नेतृत्वमा पुग्ने र नेतृत्वमा पुगिसके पछाडि देश निर्माणको लागि जनता र जनताको जनजीविका, राष्ट्रियता र राष्ट्रको लागि काम गर्ने केही हुटुटीको साथ राजनीतिमा प्रवेश गर्दै आज प्रतिनिधि सभाको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा यहाँहरूले पुर्याउनु भएको छ। म यहाँहरूकै परिवारको एक सदस्य हो, त्यसमा आफूलाई गर्व गर्दछु र प्रवक्ताज्यूले भन्नुभएको जस्तै त्यति धेरै मेरो चर्चा भन्दा पनि मैले समाजलाई के गर्न सकेँ, के दिन सकेँ र त्यो समाजमा प्राप्त गर्ने व्यक्ति मसँग खुसी भइदियोस् अथवा मसँग खुसी यस अर्थमा भइदियोस् कि मैले गरेका कामले समाज निर्माणको लागि, यो देशको लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि र यो देशमै रोजगारी सिर्जना गर्नको लागि यो देशमा बसौँ बसौँ जस्तो लाग्ने। मलाई कहिलेकाहीँ दुःख लाग्छ, यहाँ लायन्स क्लबमा हुने लगभग सबै जस्तो साथीहरू विदेश भ्रमण गर्नुभएको छ होला र यो हलमा उपस्थित हुनुभएको सबैजसोले कुनै न कुनै देश भ्रमण गर्नुभएको छ जस्तो लाग्छ। हामीहरू विदेश जाँदाखेरि, विदेशको विमानस्थलमा ओर्लँदाखेरि खुसी हुन्छौँ। दुर्भाग्यवश हुनुपर्थ्यो चाहिँ के भने विदेशबाट फर्केर आफ्नो अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गर्दा खुसी हुनुपर्थ्यो, तर ठ्याक्क त्यसको विपरीत भइरहेको विगतको लामो समय अब परिवर्तन गर्ने समय आएको छ भन्ने हाम्रो बुझाइ छ। मलाई बोलाइदिनु भयो। 2016बाट लायन्स क्लबमा प्रत्यक्ष उपस्थिति जनाएर Lions Club of Nepal, Lions International Lions क्लबको नेपाल प्याराडाइजको चार्टर प्रेसिडेन्ट भएर त्यहाँबाट आफ्नो सुरुवात गरेँ र आज पनि लायन्सको मेम्बर नै भएको नाताले पिन पनि लगाएको छु। लायन्स क्लबको इतिहास मैले यहाँहरूलाई भन्नु भनेको फेरि अलि अशोभनीय हुनसक्छ, किनभने मभन्दा भयङ्कर अग्रज लिडरहरूको अगाडि। तर मैले अलिअलि बुझेको विश्वको एउटा सबैभन्दा महत्त्वपूर्ण संस्था जसले संसारभरि समाजसेवामा अग्रणी भूमिका निभाइरहेको छ। यसले नेपालमा पनि स्वर्गीय मातृका प्रसाद कोइरालाबाट सुरुवात भएको र आजसम्म निरन्तर अनवरत रूपमा भइरहेको यसको कन्टिन्युटी इन्टरनेसनल डाइरेक्टर नै दुई दुईजना प्राप्त गरिसकेको नेपालको लायन्स क्लब, यसको इतिहास र यहाँहरूको यो निरन्तरता, यहाँहरूको यो प्रयासप्रति म व्यक्तिगत तर्फबाट र म अहिले जुन संस्थाको नेतृत्व गरिरहेको छु त्यहाँको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हामी हाम्रो संस्था वर्ष दिनमा नेतृत्व परिवर्तन गर्ने।
आइपिडिजी शङ्कर कुमार शारदा सरलाई आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी first vice district governor DG elect Ajay Prasad Khanal सरलाई आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आइपिडिजीहरू कमल कायस्थलाई मैले
यो भयो, यसरी राख्ने।
एकचोटि मलाई हेरिदिनुहुन्छ सर?
तपाईँको चाहिँ फोटो मात्र हो त है।
तालीको साथ सम्मान गरौँ र आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। यस उपस्थित भइसकेको छ, सबैले उठेर जोरदार तालीले सम्मान गरौँ।
दुई तिनवटा कुरा मात्रै भनेर आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। नेपालमा विगत 67 वर्ष पछाडि 2015 सालपछि पहिलोपटक नेपालले एउटा त्यस्तो महत्त्वपूर्ण सौभाग्य प्राप्त गरेको छ जसले करिब दुई तिहाईको सरकार, एकल सरकार बनाउने मौका पाएको छ र त्यो सरकारले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको 100 मात्रै मानौँ, अहिले 100 भन्दा बढीको स्पिडमा देश विकासको लागि जुन हुटुटी लिएर यो देशमा केही गर्नुपर्छ, अब ढिला भइसक्यो, हामीले भाषण गरेर मात्रै हुँदैन, काम गर्नुपर्छ भनेर निरन्तर काममा तल्लीन भएर सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरू र सम्बन्धित निकायका साथीहरूले काम गरिरहनु भएको छ र त्यसलाई सबै क्षेत्रका त्यो सुरक्षा निकायका साथीहरू होला अथवा कर्मचारी साथीहरू होला अथवा तपाईँ हामी जस्तो समाजसेवामा लागेका सबैजनाले जुन साथ दिने कोसिस भइरहेको छ, यसले न्यूनतम पनि हामीलाई अहिले बिग्रिएको प्रणालीलाई सुधार गर्नको लागि करिब 2 वर्ष लाग्ने अनुमान गरिएको छ। यो 2 वर्ष यहाँहरूले निरन्तर सकारात्मक सोच, सकारात्मक सन्देश दिने, विचारहरू सकारात्मक रूपमा पोजिटिभ भाइब दिने किसिमको निरन्तर प्रयास गरिदिनु भयो भने सायदै अब हामीले यो देश विकास कहिले होला, हामीलाई रोजगारी सिर्जना कहिले होला, हाम्रो भ्रष्टाचार अन्त्य कहिले होला, सुशासन कहिले पाइएला भन्ने दिनको अन्त्य हुँदै जानेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। कानुन निर्माणको ठाउँबाट मैले मेरो ठाउँबाट एक इन्च पनि नचुकिकन, कहीँ दायाँ बायाँ नगरिकन, एक मिनट पनि ढिला नगरिकन कानुन निर्माण गर्ने कुरामा नयाँ कानुन निर्माणको कुरा होला या हामीले संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने कानुनहरू होला, त्यसलाई निरन्तर गरिनेछ। जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले कार्यपालिकामा स्पिड अगाडि बढाइरहनु भएको छ, मलाई आशा छ यहाँहरूले मेरो विगतको 7-8 दिनको काम गराइलाई र हामीले हिजो मात्रै सम्पन्न गरेको 12वटा मिनी पार्लियामेन्ट भनेर भनिने गरिन्छ। समितिहरूको सभापतिको चयनदेखि समितिहरूले पूर्णता पाएर काम सुरुवात गरिसकेको यो स्पिडलाई हेर्दा पनि कार्यपालिका र व्यवस्थापिकाको स्पिड मिल्न लागेको जस्तो महसुस गर्नु नै भएको छ भन्ने लाग्छ। र मलाई आशा छ बाँकी अर्को एउटा न्यायपालिकाबाट पनि यही स्पिडमा, यही स्पिरिटमा जनताले हजुरबुवाको पालामा दायर गरेको मुद्दा नातिको पालामा पनि फर्च्योट नहुने दिनको अन्त्य हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी तीनवटै निकाय न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाले एउटै स्पिड र स्पिरिटमा काम गर्न सकियो भने हाम्रो देश सानो छ, थोरै जनसङ्ख्या छ, हामी यति धेरै समाजलाई केही गर्नुपर्छ भनेर लागेका ठुलो जमात हामीसँग छ। त्यस कारणले हाम्रो यो सहकार्य र समन्वय भयो भने अब धेरै हामीले राज्यमा मेरो लागि सरकार नभएको, हाम्रो लागि सरकार छैन भन्ने दिनको अन्त्य भएर हामी सबैका लागि, गिटी कुट्नेहरूका लागि या व्यवसाय गर्ने आदरणीय विनोद चौधरीहरूका लागि अनि तपाईँ हामी जस्ता समाजसेवा गर्ने सबैका लागि सरकार हुनेछ र जनताले त्यो महसुस गर्न पाउनेछन् कि अब मेरो सरकार छ, मेरो देशमा जनताको सरकार छ, नागरिकको सरकार बनेको छ र अब म पैसा नभएर मर्नु पर्दैन, पैसा नभएर मैले मेरो बालबच्चा पढाउन नपाउने दिनको अन्त्य भयो र म विवाह गरेको 3 दिनमा श्रीमतीलाई छोडेर विदेश जानुपर्ने दिनको अन्त्य र मैले बच्चा जन्मिएको 3 दिनको दिन बच्चालाई छोडेर विदेश जानुपर्ने दिनको अन्त्य हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, ढुक्क छौँ र हामी त्यसै गरी काम गर्न चाहेका छौँ। त्यस कारणले यहाँहरू विभिन्न क्षेत्रमा अब्बल नेतृत्व गरिसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। लायन्स क्लब आफैमा यस्तो एउटा संस्था हो जहाँ सबै मान्छेहरू अट्न सक्नुहुन्छ। यहाँ कहिल्यै राजनीति पसेको मलाई थाहा छैन, यहाँ कहिल्यै गलत बहस भएको मलाई थाहा छैन, मैले भन्ने गरेको छु। तर पनि सञ्चार माध्यमले चाहिँ अलि थाहा पाएको छैन, अलिअलि म गुनासो गर्ने गर्छु। सञ्चार माध्यमको साथीहरूलाई यस्तो राम्रो अर्गनाइजेसन छ, देशभरि काम गरिरहेको छ, सञ्चारका साथीहरूलाई, सञ्चार माध्यमका साथीहरूलाई पनि लायन्स क्लबका साथीहरूले काम गरेको चाहिँ समाजलाई देखाइदिनुपर्छ। समाज भनेको चाहिँ राम्रो काम गरेको कुरा समाजले थाहा पाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ। देश भनेको, नेपाल भनेको काठमाडौँ मात्रै होइन, नेपालमा भएको विशेषतः 14वटा सहर मात्रै नेपाल होइन। नेपाल कालीकोट, ताप्लेजुङ, महोत्तरी, सर्लाही, सिराहा हुँदै यतापट्टि सिन्धुपाल्चोक, रसुवा, सोलुखुम्बु सबै नेपाल हो। त्यस कारणले मिडियाका साथीहरूलाई लायन्स क्लबले हरेक दिन जस्तो कार्यक्रम गरिरहेको हुन्छ देशको कुनै न कुनै ठाउँमा। समाजसेवा त्यसमा पनि बिना कुनै शर्त नगरिकन, निशर्त। त्यस कारणले मिडियाका साथीहरूलाई लायन्स क्लबका कार्यक्रमहरूमा यहाँ उपस्थित हुनुभएका धेरै अग्रजहरू पनि यहाँ अहिले क्याप्टेन साहबको पनि कुरा आइरहेछ त, क्याप्टेन साहबकै उपस्थिति छ। त्यस कारणले मिडियालाई अलि बढी यो लायन्स क्लबको कार्यक्रममा पठाइदिने र लायन्स क्लबले समाजमा गरेको सेवाको विषयमा चाहिँ प्रचार प्रसार गर्ने, त्यसले गर्दाखेरि अरू साथीहरूलाई समाजसेवा गर्ने त्यो मनोबल बढ्छ, त्यो प्रेरणा मिल्छ, त्यो गर्न अनुरोध पनि गर्दै आज आदरणीय व्यक्तित्व अब यो संस्थाको प्रमुखको रूपमा पनि यही आज हल हामी जुन प्रयोग गरिरहेछौँ यसको प्रमुखको रूपमा पनि लिन्छ। आइजिपी साहब हुनुहुन्छ मित्र, उहाँले पनि समय दिनुभयो, खुसी लाग्यो। हामी सबै क्षेत्रको मान्छेहरू अट्ने यो लायन्स क्लबको यस्तो कार्यक्रमहरूमा हामीलाई बोलाइदिएर हामीसँग समय भएसम्म आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। म फेरि पनि भन्छु, मेरो तर्फबाट, मेरो ठाउँबाट यहाँहरूले बिना हिचकिचावट मेरो त्यही एउटा नम्बर हो जुन नम्बर तपाईँहरूसँग छ र त्यही एउटा नम्बर रहिरहनेछ जुन नम्बर तपाईँसँग छ र म त्यही मान्छे हो, तपाईँको साथी, तपाईँसँगै काम गरेको। त्यस कारणले पदीय जिम्मेवारीमा रहँदा म जुन कुर्सीमा रहन्छु त्यो कुर्सीमा रहँदाखेरि त्यो कुर्सीको मान मर्यादा, त्यसको चाहिँ इमान्दारिता, त्यसको संविधान कानुन नीति विधि सिद्धान्त त्यसलाई पालना गर्दै बाँकी समय मेरो व्यक्तिगत जीवन र तपाईँहरूसँगै मिलेर देश निर्माणको लागि, समाज निर्माणको लागि काम गर्ने त्यो प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले बोलाइदिनु भयो र आफ्नो केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र म आज यसपछि मेरो पूर्वको कार्यक्रम भएको हुनाले निस्कनु पर्नेछ, यहाँहरूसँग बिदा पनि माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय लायन बहादुर।
मैले धेरै चाहना राख्दा राख्दै पनि यो वर्षको अन्त्य अन्त्यमा यापसँग जोडिएर ऐतिहासिक कन्भेन्सनमा सहभागी हुने अवसर प्राप्त भयो। यसका लागि म आयोजक साथीहरूप्रति आभार व्यक्त गर्दै गभर्नज्यूप्रति कृतज्ञ हुँदै यो ऐतिहासिक कन्भेन्सनको पूर्ण सफलताको शुभकामनासहित आफ्ना मन्तव्य अन्त्य गर्छु। धन्यवाद। जय लायनबाद। Thank you, thank you so much.
आदरणीय डिस्ट्रिक्ट गभर्नर बालाराम भट्टराईज्यूको सार्वजनिक ओजिलो भनाइले हामीलाई ऊर्जा प्रदान गरेको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन त टेक्निकली म चाहिँ कलकत्ताको मल्टिपल 322को चाहिँ पास गभर्नर, तर मेरो कार्यभूमि कार्यक्षेत्र हुर्केको पढेको नेपाली सिटिजनै हो, लाहानमा बसेको, लाहानमा नै हामीहरूको कार्यक्षेत्र छ। हामीहरूको फ्यामिलीमा पनि मानवताको आधारमा he is our slogan, work for society in the health and education. Similarly मेरो ट्यागलाइन पनि छ, अरूले लिएर खुसी हुन्छ, हामीहरूले दिएर खुसी हुन्छ। आज म अलि त्यो ट्रेडिसनल सर्भिसलाई छोडेर लायन्सको डेभलपमेन्टको लागि कुरा गर्न यहाँ बसेको छु। हामीहरू लायन्स मेम्बरहरूमा हुन त नेपालको चाहिँ सर्वोच्च स्थान छ इन्टरनेसनलमा। एउटा कुरा पनि छ, it's very easy to reach on the top but very difficult to maintain the top position. त्यो हामीहरूलाई मिलेर गर्नुपर्छ। हाम्रो नेपाल खुब राम्रो गरिरहेछ। अब हामीहरूलाई काम गर्नको लागि लायन्समा सर्भिस त सर्भिसै हो, राम्रो भिजन, लङ टर्म भिजन राख्नुपर्छ। जस्तो भिजन हामीहरूले राखेको छौँ नेपालमा लाहानमा, आज 45 वर्ष पहिला लिएको भिजन, कलेज बनाइएको, हस्पिटल बनाइएको चाहिँ आज फलीफुल भइरहेछ। लाहानको एरियामा 15 लाख जति हाम्रा भाइहरू दिदीबहिनीहरू लाभान्वित भएर हुन्छ। हाम्रो कलेज चाहिँ लाहानमा आज नेपालको सिग्नेचर प्रोजेक्ट छ। त्यसै भएर हामीलाई लायन्स क्लबबाट पनि राम्रो ठुलो ठुलो भिजन लिनुपर्छ। हाम्रो नेपाल चाहिँ 60% पहाडमै बस्छ, जाने बाटो पनि छैन, जहाँ पनि समस्या छ लायन्स पुग्न सकिन्छ। अनि हामीहरूलाई के छ, लायन्स दिन तयार छ। हामीहरू सधैँ यहाँ हाम्रा नेताहरू भन्छन् मेम्बर दिनुहोस्, मेम्बर दिनुहोस्, पैसा दिनुहोस्। मैले पैसा चाहिएको होइन लायन्सको लागि, प्रोजेक्ट चाहिएको हो। प्रोजेक्ट पनि लायन्सको मेन गोल छ, उसको लागि हामीहरूले तत्पर हुनुपर्ने। ठुलो ठुलो प्रोजेक्ट नेपालमा निकै इन्डस्ट्रिजहरू छन्, उहाँ पनि दान दिन सक्षम हुनुहुन्छ। आजको 50 वर्ष पहिला लायन्स उतिको एग्रेसिभ थिएन, तर हाम्रो नेपालमा विराटनगरमा आँखा अस्पताल गोल्छाजीको, वीरगन्जमा हाम्रो अस्पताल लाहानमा बनाइयो। हाम्रो नेताहरूको, हाम्रो लायन्स लिडर्सहरूको एउटा रिक्वेस्ट छ मलाई मोटिभेट गरेर, ऊ बेला त लायन्सको पैसा आउँदैन थियो नेपालमा, लायन्स पनि त्यतिको एग्रेसिभ थिएन। आज उहाँहरूले पनि दिन सक्नुहुन्छ, सेवाको कमी पनि छैन। उहाँले मोटिभेट गरेर म्याचिङ फन्ड लायन्सबाट लिएर हामीहरू ठुल्ठुलो प्रोजेक्ट गर्न सकिन्छ। नेपाल चाहिँ रिसिभिङ कन्ट्री हो। हाम्रो लायन्स एलसिआई पनि कुबेरको खजाना हो। हामीहरूले दिइराखेको 1 रुपियाँमा उहाँबाट 10 रुपियाँ 8 रुपियाँ आउँछ। यो हामीहरूले दिएको 1 रुपियाँ फर्केर 10 रुपियाँमा आउँछ भने हाम्रै दिदीबहिनीहरूलाई लाभान्वित हुन्छ। त्यसैले हामीलाई सोच्नुपर्छ, let us work for the more and more service people, service point and service opportunity to avail it. अनि मात्रै हाम्रो लायन्सको चाहिँ, अनि त्यो गर्ने भने आफै पिआर हुन्छ। र सभामुखजीले भन्ने हुनुहुन्छ मार्केटिङ हुनुपर्ने, राम्रो प्रोजेक्ट भए मान्छेहरू लाभान्वित हुन्छ, आफै पिआर हुन्छ। हाम्रो लायन्सको चाहिँ त्यो सिद्धान्त छ, मेम्बरसिप बाई इन्भिटेसन, आफै मेम्बर्सहरू आउँछन्, गर्छौँ। एउटा प्रोजेक्ट छ सिलगढीमा लायन्स तराई भनेर, उहाँको क्लबमा 50 करोड रुपियाँको जतिको एसेट छ। उहाँ उनीहरूले मेम्बरसिप दिनुहुन्न, 5 लाख रुपियाँ कम्तीमा लिएर मात्रै मेम्बरसिप दिनुहुन्छ। यहीहरू। अनि मेरो लास्टमा त्यही हाम्रो त्यो फोर्थ कन्भेन्सन चाहिँ सक्सेस होस्।
कार्कीजीलाई अनेक अनेक धन्यवाद। हङकङमा उहाँ विजयी भएर फर्दर उच्च स्थानमा जाओस् Nepal Lions. With this I conclude my delivery. Thank you very much. Thank you.
Thank you so much past district governor Murari Himalaya sir. साँच्चै
लायन्स लिडर इन्द्र कार्कीज्यू, आज यस लायन्स अधिवेशनका सभापति जुन हाम्रो अग्रज दाई, मेरो एकदमै मैले मान्न पर्ने आदरणीय व्यक्तित्व लायन्स लिडर केशर भण्डारी अर्जुन दाई र फर्स्ट लेडी डाक्टर भद्र भण्डारीज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ, प्रतिनिधि सभाका सभामुख बीबी अर्यालज्यू र प्रतिनिधि सभाको माननीय प्रकाश कार्कीज्यू र सम्पूर्ण अग्रजहरू, लायन्स लिडरहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू। सर, लायन्स भनेको अब अग्रजहरू यहाँ मभन्दा पहिला बोल्ने अग्रजहरूले भनिसकेको छ, बोलिसकेको छ। एउटा फेलोसिपीले नै संसारलाई जोड्न सकिन्छ। संसारलाई जोड्नको लागि एउटा मित्रभाव चाहिन्छ। लायन्स भनेको एउटा संसारमै मित्रभाव बढाउँदै लिएर गएर सामाजिक काम गर्दै र राजनीतिकदेखि लिएर समाजको सबै अग्रजहरूलाई चाहिँ समेटेर लिएर गएर जुन दुखी गरिब पीडित शोषितहरूलाई जुन सहयोग गर्दै आएको लायन्स क्लब, त्यसमा हाम्रो कुनै बोल्ने शब्दै छैन। त्यो इन्टरनेसनलदेखि लिएर जुन आज हाम्रो नेपालमा लायन्स क्लबले जस्तो ठुलो जो सामाजिक काम कसैले पनि गरेको छैन, सबभन्दा ठुलो संस्था। त्यसैले हामीले दूर दराजको दाजुभाइ दिदीबहिनीलाई नै लायन्स क्लबमा समेट्दै लिएर आएर देश विकासको लागि र जनहितको लागि अझै हामीले उहाँहरूलाई अझै सशक्त गराएर अगाडि बढाएर लानुपर्छ। र जसरी समाजमा सकारात्मक काममा लाग्दाखेरि नै समाज बन्न सक्छ, देश बन्न सक्छ। एउटा व्यक्ति असल भयो भने त्यसको घर असल हुन्छ, घर सक्षम हुन्छ, घर सक्षम भयो भने टोल सक्षम हुन्छ र टोल सक्षम भयो भनेदेखि जिल्लादेखि लिएर देशै सक्षम बनाउन सकिन्छ। जसरी देश विकासको लागि, देशको हितको लागि र सामाजिक जुन काम गर्दै जुन लायन्सले आएको छ, जो आज जो यो अधिवेशन भइरहेको छ, नयाँ आउने कार्य समितिको लागि बधाई तथा शुभकामना व्यक्त गर्दै म सधैँभरि लायन्समा को साथीहरूको साथमा रहेर काम गर्ने प्रतिबद्धताको साथ मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै जय लायनवाद, जय नेपाल र धन्यवाद।
धेरै धेरै
फोटोभन्दा भिडियो ठिक छ सर।
सर, यसमा हेरिदिनुहोस् त एकचोटि।
Presiding officer Kesar sir, first lady of the district हुनुहुन्न त्यहाँ, chief guest Rajan sir, council chairperson Milan madam sir र हाम्रा सँगसँगै हिँडेका सहपाठी गभर्नरज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। अब यहाँ अन्य विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। हाम्रो लाइन्सबाटै गएको सभासद पनि हुनुहुँदो रहेछ, सभामुख पनि आउनु भएको छ, पहिल्यै हामी आउँदा गइसक्नु भएको रहेछ। र सम्पूर्णमा म डिस्ट्रिक्ट यामको तर्फबाट केशर सरको डिस्ट्रिक्टको उत्तरोत्तर प्रगति समृद्धि को शुभकामना व्यक्त गर्न चाहन्छु। मैले पनि केशर सरलाई चाहिँ कन्भेन्सनमा बोलाउने अवसर पाएको थिएँ र डिके सर।
ह्युमन बिङ हो, उहाँहरूलाई पनि मान्छे रोज्ने अधिकार छ। त्यो मध्ये तिनवटा मध्ये को भन्दाखेरिमा अलिअलि आँखा सम्झाउँदा कतै शङ्का आयो भने पनि एउटा परीक्षा उहाँहरूले पास गरेर आइसक्नु भएको छ। उहाँहरूलाई नो भोट दिनु भनेको चाहिँ नाजायज हुन्छ। यहाँहरू सबैसँग आग्रह गर्छु, तिनवटा मध्ये कसलाई छान्ने छान्नुहोस्, तर दुईटालाई चाहिँ दाग नलाइदिनु होला, 100% यस भोट दिइदिनु होला। मेरो यहाँहरू दुवैजनालाई हार्दिक शुभकामना छ। र मैले यो डिसिजन सबै कुरा यदि प्राप्त गरेका धेरै कुराहरूमध्ये सबै कुराहरूसँग खुसी छु, एउटा कुरा नगर्दै हुन्थ्यो भन्ने लाग्थ्यो, अब त गरिसक्नुभयो। अब इन्द्र कार्की, भुवन नेपाल होइन, किशोर भक्त श्रेष्ठ, यो तिनजना बिचमा चाहिँ चुनाव नभएको भए हुन्थ्यो भन्ने चाहिँ चाहना राख्थेँ मैले। किनभने तिनैजना वेल डिजर्भिङ व्यक्तित्वहरू हुन्। किशोर भक्तले गरेको फर्स्ट क्याबिनेट मिटिङको कन्ट्रिब्युसन जल जल अहिले सम्झिरहेको छु। किशोर भक्तले यो डिस्ट्रिक्ट बिल्डिङलाई गर्नुभएको कन्ट्रिब्युसन अथवा अबिर र लायनबारलाई यहाँसम्म पुर्याउनको लागि गर्नुभएको योगदान, अनि इन्द्र कार्कीले लायनिजमको सङ्गठन लगायत यो वर्ष क्याबिनेट सचिव भएर काम गर्नुभएको योगदान, त्यो तिनजना नलडाए भए हुन्थ्यो भन्ने लाग्थ्यो मलाई। अब ठिक छ, एउटा चुनावी प्रतिस्पर्धा हो, तिनैजनालाई मेरो शुभकामना छ। र अब अरू लामो नबोलिकन यो जसले होस्ट गर्नुभएको छ, होस्ट गर्ने मित्रहरूलाई धेरै बधाई, धेरै धन्यवाद। र यो चौथो राष्ट्रिय महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै हङकङ जाने को हुनुहुन्छ? एकचोटि उभिनुहोस् त। हङकङ जाने उभि हुन्छ, उभि। अब अरूलाई सुनाएर काम छैन, तपाईँहरूलाई सुनाएर काम छ। नम्बर 1, हङकङमा बाँकी उम्मेदवार डाइरेक्टरको विरुद्धमा उठ्न सक्ने सम्भावना छ, त्यस कारण भोटिङको लागि हेलचेक्राइ नगर्नुहोला। 5 तारिक र 6 तारिक मध्ये आफूलाई जुन दिन अनुकूलता छ, यहीँबाट नेपालबाट जानुभन्दा पहिला क्लबको अध्यक्ष वा सचिवको पासवर्डबाट आफूले डेलिगेट लिएर 5 तारिक वा 6 तारिक मध्ये आफूलाई कहिले भोटिङ गर्नुहुन्छ त्यो अनुकूलतामा कम्तीमा भोट हाल्ने, मलाई मात्रै होइन, इसामेका बाँकी 3जना क्यान्डिडेट हुनुहुन्छ, सुरज बाग्ला, त्यस्तै विनय मित्तल र श्रीनिवासन र म, 4जना, इसामेबाट 4जना 5जनाको उम्मेदवारी पर्न सक्छ, अर्को व्यक्तिको नामै लिनु परेन होइन। कम्तीमा नेपालबाट कति मत खस्यो भन्ने पनि अर्थ राख्छ कि कति भोट खस्यो, त्यही भएर यहाँहरूले भोटिङलाई चाहिँ कम्तीमा ध्यान दिनु होला। अब बाँकी हामी अजय खनाल सर मार्फतमा तपाईँहरूसँग पछि संवादमा आउने नै छु। यिनै भनाइराख्दै केशव सर, यहाँले यो वर्ष निर्वाह गर्नुभएको सफलतम नेतृत्वका निमित्त हार्दिक धन्यवाद, हार्दिक सराहना। बाँकी लाइनबारको यहाँको यात्रा पनि अझ सुन्दर, यहाँले चाहे जस्तो होस्। मैले प्रेमराजलाई अहिले अघि बाहिर गइसकेको थिएँ। प्रेमराजा महत जो अब केशव सरको सम्धि मेरो साडु दाइ, अब संजोगले उहाँ भर्खर 2-3 दिन भयो नेपाल आएको, उहाँलाई पनि हामीले यो कार्यक्रमको एउटा गरिमाको रूपमा मैले लिएको छु। उहाँसँग मैले फर्स्ट टाइम भेटेको अहिलेको नेपालको आगमनमा। उहाँ आउने बेलामा म काठमाडौँ बाहिर थिएँ। एउटा विदेशमा रहेर उहाँको बारेमा बोल्न पाएँ भने मैले 15-20 मिनट चाहिँ मजाले भित मडाएर बोल्छु, धेरै घन्टौँ बोल्छु, तर विदेशमा रहेर नेपाललाई माया गर्ने प्रेमराजा महत जस्तो मान्छे चाहिँ बिरलै होला, बिरलै हो। कलाको त एउटा लोक संस्कृतिको उहाँ एउटा भनौँ न शीर्ष पुरुष हुनुहुन्छ। अब कालजयी गीतहरू, पानको पात, सिमसिमे पानीमा जस्ता गीतहरू अब अहिले बन्न छोडे, त्यसको गायक हुनुहुन्छ। त्यो मात्रै होइन, लोक सङ्गीत खास गरी लोकगीतलाई पहिला पाखे गीत भन्थे, काठे गीत भन्थे, अथवा समारोहहरूमा राम्रा राम्रा शुभ कार्यहरूमा गीत गाउन गयो भने अलिकति आधुनिक कलाकारलाई, आधुनिक गायकलाई चाहिँ सम्मान दिने, लोकगीतहरूलाई अलिकति हिंसाको उसले गर्थे। तर प्रेमराजा जस्ता मान्छेहरूले लोकगीतलाई एउटा सम्मानित स्थानमा पुर्याउनु भयो। आज त्यही भएर होला विदेशी मुलुकमा अमेरिकामा रहेर पनि पेन्सिल्भेनिया र मेरील्यान्ड राज्यको अवैधानिक महावाणिज्य दूत जस्तो व्यक्तित्व गरिमा पदमा वर्षौँदेखि चाहिँ राज गर्नुभएको छ। धेरै धेरै सम्मान छ। यिनै भनाइ राख्दै पुनः अवसरको लागि धन्यवाद। चौथो राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
मित्र इन्द्र कार्कीज्यू, र आज यो फोर्थ एनुअल डिस्ट्रिक्ट कन्भेन्सनका सभापतित्व गरिराख्नुभएका आदरणीय गभर्नरज्यू र फर्स्ट लेडी डाक्टर भद्रा भण्डारीज्यू, चिफ गेस्ट गइसक्नु भएको छ। प्रदेश माननीय पूर्व मन्त्री मसिना भण्डारीज्यू र सम्पूर्ण ड्यासमा आसीन, अब धेरैजना लाइन लिडरहरू बाहिर गइसक्नु भएको छ। अब म सबैसँग परिचित छु र मलाई पनि सबैले चिन्नुहुन्छ। म सबैको इन्डिभिजुअल नाम लिन गइराखिनँ।
त्यहाँ डिआर खनाल सर हुनुहुन्छ, हाम्रो कयाम सर हुनुहुन्छ, लगायत सम्पूर्ण लाइन लिडरहरू। यो चुनावको पनि अधिवेशन बेला भएकोले अब सबै चुनावी माहौलमा हुनुहुन्छ। अब मैले धेरै यहाँ लाइनिजमको बयान गरिराख्नुपर्ने, बखान गरिराख्नुपर्ने, मैले धेरै भनिराख्नुपर्ने पर्छ जस्तो लाग्दैन, किनभने मैले लाइनिजममा म 96 देखि लाइनिजममा छु, कन्टिन्यू अहिलेसम्म, अहिले 2026 रनिङ भइरहेछ। र म यो लाइनिजमबाट जे सिकेँ र म काठमाडौँ क्यापिटल क्लबबाट प्रतिनिधित्व गर्छु र म पास्ट प्रेसिडेन्ट पनि हुँ। र लाइनिजममा जे सिकेँ त्यही लगेर ठ्याक्क अहिलेसम्म झन्डै झन्डै 30 वर्ष लाइनिजममा सिकेको कुरा र लाइनिजममा भोगेको कुरा र लाइनिजमले जे सिकायो त्यो हुबहु सोलुखुम्बुमा गएर मैले काङ्ग्रेसबाट टिकट पाएँ। त्यही अनुशासन, त्यही मैले व्यवहार र त्यही समाजसेवा, त्यही चाहिँ ठ्याक्कै त्यहाँ इम्प्लिमेन्ट गरेर म जाँदै गर्दा ठ्याक्कै सबै लाइनिजममा लागेको मात्रै मान्छेहरू माननीय हुनुभएको छैन होला, तर यस्तो खडेरी परेको बेला पनि नेपाली काङ्ग्रेसले सोलुखुम्बुमा मलाई निर्वाचित गरेर पठायो। त्यसकारण यो क्रेडिट चाहिँ नि मैले लाइनिजममा दिन्छु, किनभने यो जे सिकायो आजसम्म मलाई यो लाइनिजम र म लाइनिजममा लागेरै यो कुरा चाहिँ मैले अहिलेसम्म सिकेँ। र अब अघि यहाँ पूर्ववक्ता हाम्रो सभामुखज्यूले पनि भनिसक्नुभयो, सम्माननीय सभामुखज्यूले, हाम्रो आइजिपी साहबले भनिसक्नुभयो। अब मलाई त झन् यसैमा लागेर सम्पूर्ण कुरा थाहा छ। जहिले पनि गाह्रो परेको बेला, भुइँचालो आएको बेला होस्, बाढी पहिरो आएको बेला होस्, डेङ्गु लागेको बेला होस्, कोभिड लागेको बेला होस् र राज्यलाई गाह्रो परेको बेला होस्, सब सधैँभरि कुना काप्चामा सरकार नपुग्ने ठाउँमा, सरकारले नदेखेको ठाउँमा पनि लाइनले देखेको हुन्छ। त्यो नै हाम्रो गर्वको कुरा छ। र मलाई त यस्तो गर्व छ, म आफ्नो यो घरभित्र बोलिराखेको छु र यो मेरो घर पनि छ, घर पनि हो। यसैले सिकाएर आज म यो स्टेजमा पुर्याउन पुग्न सफल भएँ। र हरेक लाइनको मित्रहरूले, लाइन आदरणीय मित्रहरू, आदरणीय रेस्पेक्टेड लिडरहरूले मलाई म चुनावमा उठ्दै गर्दा पनि, हुन त पोलिटिकल कुरो यहाँ गर्न मिल्दैन, तर मैले लाइनिजमले पुर्यायो भनेर मैले अलिकति सेयर गर्नै पर्छ। त्यसकारण सबैले मेरो बारेमा चिन्ता गरेको थियो, चासो गरेको थियो, सबैले फोन गर्नुहुन्थ्यो, एसएमएस पठाउनुहुन्थ्यो। त्यसकारण म चाहिँ उहाँहरूको मोरल सपोर्ट, भोटर नभए पनि मोरल सपोर्ट पाएर म आज सक्सेस भएँ। त्यसकारण म प्रतिनिधि सभाको माननीय हुँदै गर्दा all credit goes to Lionism र लाइन लिडरहरू, किनभने मैले सेयर गर्नै पर्छ। कुनै बेला मलाई यहाँ ड्यासमा पनि नबोलाए हुन्थ्यो, मैले बोल्न नपरे हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो मैले 96तिर। तर मैले आजसम्म आउँदाखेरि हुँदा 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 म राज्यको एउटा नीति नियम बनाउने ठाउँमा पुर्यायो। त्यसकारण सबै म लाइन मेरो आदरणीय रेस्पेक्टेड लिडरहरूलाई म क्रेडिट दिन चाहन्छु। र लाइनिजमले यतिसम्म सिकाएको छ र लाइनिजमलाई नै मैले यो लाइनिजमलाई नै मैले यो क्रेडिट दिनुपर्छ। र अब आउने दिनहरूमा पनि लाइनिजमको बखान र बयान गरेर केही साध्य छैन, किनभने अघि आदरणीय पूर्ववक्ता आदरणीय मित्रहरूले पनि भनिसक्नुभयो। त्यसकारण मैले यो धेरै यतातिर म जान पनि चाहन्न। र आउने दिनमा मलाई आज लाइनले यो डिस्ट्रिक्ट कन्भेन्सन हुँदै गर्दा बोलाएर सम्मान गरेको त्यो सम्मान चाहिँ मैले एकदम मेरो रेस्पोन्सिबिलिटी थपियो जस्तो फिल गरेको छु। किनभने लाइनलाई भोलिको दिनमा लाइन मित्रहरूलाई, कुनै पनि लायन्स क्लबहरूलाई परेको समस्यामा र मैले लाइनको फरमा बोल्नुपर्ने कुरामा म सम्पूर्ण तपाईँहरू मसँग अघि हाम्रो आदरणीय
सम्माननीय सभामुखले भने जस्तै मेरो नम्बर त्यही हो, मान्छे त्यही हो। त्यसकारण तपाईँहरूको अगाडि मलाई आफैले तपाईँहरूलाई मलाई बोल्न पनि म आफैलाई लाज लाज जस्तो लागिरहेछ, किनभने म तपाईँहरूसँग एकदम सजिलो एक्सेस भएको मान्छे हुँ र मैले भोलि गर्नुपर्ने कुरामा तपाईँहरूले मलाई कुनै पनि बेला सम्झिनु भयो भने मेरो फोन पनि त्यही हो, मान्छे पनि त्यही हो, तपाईँहरूकै भाइ, तपाईँहरूकै भतिजो, तपाईँहरूकै साथी, र मलाई चाहिँ तपाईँहरूले रेस्पेक्ट गरेर मानिने पनि नभन्दा हुन्छ। मलाई त तपाईँहरूले जे जे भनिराख्नु भएको छ योभन्दा अगाडि, भाइ भन्नेले भाइ, दाइ भन्नेले दाइ भनेर बोलाउँदै मात्रै पनि म खुसी हुन्छु। र अब ढिला पनि भइसकेको छ, योभन्दा धेरै म नबोलिकन मलाई यहाँ फेरि पनि यहाँ बोलाएर आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय लायनबाद, जय क्यापिटल लायन, जय नेपाल।
Thank you so much आदरणीय।
एकचोटि यसमा हेरिदिनुहोस् त सबैजनाले। Thank you.
सबजनाको फोटो राम्रो आएर मलाई खिच्नु मलाई।
त्यसै गरी लायनबादको यात्रामा नेपालदेखि भारतसम्म, त्यसै गरी भारतदेखि लाहानसम्म साँच्चीकै एउटा ब्लड ब्याङ्कको निर्माणको लागि महत्त्वपूर्ण योगदान गर्न तन्तुवार।